दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति हो दमौली संवाद कार्यक्रम। यतिखेर हामी दमौली संवाद कार्यक्रममा जुटिरहेका छौँ र हाम्रो अतिथि हुनुहुन्छ आदिकवि भानुभक्त क्याम्पसका अध्यक्ष बुद्धिमान श्रेष्ठज्यू। यहाँलाई स्वागत छ हाम्रो दमौली संवाद कार्यक्रममा।
धन्यवाद प्रताप सर।
यहाँ आदिकवि भानुभक्त क्याम्पसको चाहिँ अध्यक्ष हुनुभयो 2079 भाद्र 25 गते र यहाँ अध्यक्ष भइसकेपछि आदिकवि भानुभक्त क्याम्पसले गरेका नयाँ कामहरू के के हुन्?
धन्यवाद प्रताप सर। सबभन्दा पहिला त दमौली एफएमलाई मलाई यहाँ ल्याएर दुई शब्द बोल्न दिनुभएकोमा, बोल्ने अवसर जुटाउनु भएकोमा यहाँप्रति म आभार छु। म 2079 साल भाद्र 25 गते आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष भएपछि सर्वप्रथम त मेरो प्रतिज्ञा नै के थियो भने आदिकवि भानुभक्त क्याम्पस 2075 सालदेखि क्युए रिन्यू फेल भएको थियो। यो पाइसकेको क्युए रिन्यू तकमा जसरी पनि फेरि क्युए रिन्यू गर्नुपर्छ भनेर म चाहिँ लागि परेँ। लागि पर्दै जाँदाखेरि मैले त्रिभुवन विश्वविद्यालयमा धेरै पटक कुरा गरेँ। प्राध्यापक डाक्टर साहबहरूसँग कुरा गर्दै गएपछि तपाईँको योग्यता सबै कुरो क्वालिटी भएन भन्ने कुरा। अनि मैले चाहिँ उहाँहरूसँग धेरै संवाद गरेर के के गर्नुपर्ने हो, म गर्न तयार छु भन्दै गए। भनिसकेपछि अनि उहाँहरूले धेरै बुँदाहरू लेखेर दिनुभयो। तीमध्ये धेरै पुरा गरिसकेपछि लगभग एक दुईटा बाँकी रह्यो। एक दुईटा बाँकी के थियो भने क्युए सर्टिफाइड कलेजमा यहाँ भएका प्राध्यापकहरू 60% थायी अथवा फुल टाइमर हुनुपर्ने बाँकी राखेर अरू सबै काम मैले गरिसकेँ। त्यस पश्चात मैले चैतमा आएपछि अनि मैले फेरि एकचोटि जमर्को गरेर अनि सरहरूले युजिसीमा मलाई के भन्नुभयो भने ल तपाईँले 60% थायी अथवा फुल टाइमर सर गर्न सक्नुहुन्छ भने तपाईँको कलेजले चाहिँ क्युए रिन्यू गर्न पाउँछ भन्ने वचनबद्ध भयो। त्यसपछि मैले चाहिँ असार मसान्तभित्रमा 60% प्राध्यापक सरहरूलाई थायी अथवा फुल टाइमर गराउँछु भन्ने प्रतिबद्ध गरेर मैले पेपरमा दिएँ, प्रतिबद्ध गरेँ। त्यो पछि वैशाखको 2080 साल वैशाखको 12 गते आदिकवि भानुभक्त क्याम्पस 5 वर्ष रिन्यू फेल भएको क्युए मान्यता प्राप्त गर्न सफल भएँ। त्यो पछि मलाई काम गर्ने ऊर्जा बढ्दै गएछ। त्यस पश्चात हामीले धेरै कामहरू गऱ्यौँ। धेरै काम गर्ने सन्दर्भमा अहिले भइरहेको एउटा ब्यास बिल्डिङ भन्ने नामकरण गरिदिएको छ। त्यो बिल्डिङको जगदेखि 4 तलासम्म भवन बनाएर त्यहाँ एउटा क्याम्पसको विद्यार्थी भाइ बहिनीहरूले त्यही ब्याङ्कबाट कारोबार गर्न पाउने, क्याम्पसको पनि पुरा आर्थिक कारोबार त्यहाँबाट हुने, एक रुपियाँ पनि हाम्रो त्यहाँ चाहिँ आर्थिक कारोबार हुँदैन, सब ब्याङ्कबाट हुन्छ। ती कामहरू गरियो। त्यसपछि प्रदेश सरकारसँग गुहार मागेर हाम्रो माननीय मन्त्री, प्रदेश मन्त्री डुवाटे विक हुनुहुन्थ्यो, उहाँसँग चाहिँ अलिकति सहयोग मागेर छात्रावास, शहीद चन्द्र छात्रावास भन्ने नामकरण गरेर एउटा छात्रावास छ। त्यहाँ चाहिँ 80जना छात्राहरू बेसहारा, कोही बाबाआमा नभएका, कोही दिनदुखीहरू, त्यस्तो अवस्था, नाजुक अवस्था छात्रावासहरू त्यहाँ राख्नलाई 80जना विद्या छात्रावास पहिला 32जनाको थियो, पछि थपेर 80जनाको व्यवस्थापन गरेर त्यो पनि हामीले तयार गऱ्यौँ। त्यो पछि अब त्यहाँ चाहिँ क्यान्टिन अव्यवस्थित थियो, त्यसको सरसफाइ गऱ्यौँ। त्यस्तै विभिन्न कामहरू गर्दै जाँदा अहिले आदिकवि भानुभक्त क्याम्पस नेपालको सेकेन्ड र गण्डकी प्रदेशको सर्वोत्कृष्ट क्याम्पसको नाम क्याम्पस बनाउन हामी सफल भयौँ।
जस्तै केही समय अगाडि, केही वर्ष अगाडि क्याम्पसमा तलब खुवाउने अवस्था पनि छैन भन्ने अवस्था थियो, अहिलेको अवस्था के छ? आर्थिक रूपमा
अहिले त्यो अवस्थाबाट चाहिँ मेटियो सर। त्यो भन्नुपर्ने अवस्था छैन। पहिला कुरो त हामीले हातेमालो गर्ने कुरो कसैसँग पनि बाँकी राखेनौँ। त्यसमा हामीलाई सङ्घीय सरकारबाट त अहिलेसम्म हामीलाई कति पनि आएसो त्यहाँबाट छैन। पहिला अलिकति आएसो त हामीले कलेजकै पनि बनायौँ, त्यो क्यान्टिनको भाडा आउँछ, ब्याङ्क राख्यौँ, ब्याङ्कको भाडा आउँछ, तीबाट पनि केही भए। त्यसपछि हामीले के गरौँ त भन्दा नगरपालिकासँग, प्रदेश सरकारसँग पनि केही न केही हामीले छात्रवृत्तिमा हामी प्रयास गऱ्यौँ र अहिले विद्यार्थीको सङ्ख्या जहाँ तहीँ घटेछ भन्नुहोस्। धेरै ठाउँका कलेजहरू चाहिँ मर्जर हुने अवस्था छ, तर हाम्रो आदिकवि भानुभक्त क्याम्पसमा के अरे विद्यार्थी सङ्ख्या घटेको छैन। त्यसैले गर्दाखेरि पनि हाम्रो फेरि दाताहरू लगभग 1 करोड 12 लाख रुपियाँ चाहिँ हाम्रो अक्षय कोष छ। त्यो अक्षय कोषको ब्याजबाट छात्रवृत्ति हामी चाहिँ त्यति भर्ना भएको विद्यार्थीको 33% विद्यार्थीलाई हामी छात्रवृत्ति दिइराखेका छौँ। चाहे 2 महिनाको होस्, चाहे 3 महिनाको होस्, चाहे वर्षको होस्, समग्रमा जति भर्ना हुन्छ त्यसलाई चाहिँ 33% विद्यार्थीलाई हामी छात्रवृत्ति दिन्छौँ। त्यसले गर्दा अहिलेको परिस्थितिमा आदिकवि भानुभक्त क्याम्पस मा तलब खुवाउन नपाउने कुरो चाहिँ छैन, बरु केही न केही रकम सञ्चित भएर बसेको छ सर। हामीले चाहिँ निर्माणका कामहरू चाहिँ ऊबाट स्कुल विद्यार्थीको फीबाट चाहिँ निर्माण खर्च गर्दैनौँ, निर्माण गर्ने खर्च चाहिँ बाहिरैबाट स्रोत जुटाउँछौँ। त्यसले गर्दा अहिलेको त्यो अवस्था चाहिँ छ।
जस्तै यहाँ लगभग 3 वर्ष अध्यक्ष हुनुभयो, अब कार्यकाल सकिने अवस्थामा छ, भर्खरै अब अर्को चाहिँ अध्यक्ष बन्ने अवस्था यहाँको के छ? अबको कार्यकालमा फेरि अध्यक्ष दोहोऱ्याउने कुरा के छ?
धन्यवाद सर, तपाईँले एकदम जिज्ञासा राखेर क्वेसन गर्नुभयो। म के भन्छु भने योभन्दा अगाडि संस्था सङ्कटमा थियो। मेरो दाइ अब संस्थापक आदिकवि भानुभक्त क्याम्पसको संस्थापक सदस्य पनि हो, दमौली के अरे व्यास नगरपालिकाको संस्थापक मेयर पनि हो। दाईहरू त्यो कलेज खोल्दाखेरि ताराप्रसाद श्रेष्ठ, गोविन्दा जोशी, अमरराज कैनी, यस्ता सबैको नाम लिँदाखेरि समय लाग्ला। यस्ता दाईहरू, यस्ता बुढाहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यही सत्यवतीको दुईटा कोठाबाट, सर सुन्नुहोस्, दुईटा कोठाबाट सुरु भएको कलेज अहिले 76 रोपनी जग्गा, 3000 प्लस विद्यार्थी, 100 जनाभन्दा बढी चाहिँ प्राध्यापक र कर्मचारी। यो अवस्था हुने भनेको आदिकवि भानुभक्त क्याम्पस दमौलीको नमुना गहना हो। त्यसले गर्दाखेरि यो कलेजमा अध्यक्ष हुन पाउने भनेको म चाहिँ सौभाग्यवान भन्न चाहन्छु। र अब पनि यदि नेतृत्वमा कोही अगाडि सर्न आउनु भएन भने, कलेजमा काम गर्न कोही डराउनु भयो भने रत्नहरि परिवार जस्तै ताराप्रसाद श्रेष्ठ दाई पनि जान सक्नुहुन्छ, म त कुरै नगरौँ, म पनि जान सक्छु। तर अहिले चाहिँ 5-6 जना साथीहरूको, विज्ञ साथीहरूको, अनुभवी साथीहरूको, पुराना साथीहरूको नाम एकाएक तछाड मछाड भएर आएको बेलामा म के भन्न चाहन्छु भने म निवर्तमान भएर मैले कोरेका खाकाहरू, मैले सुरु गरेका बाटाहरू बाटो भनौँ न, आदिकवि भानुभक्त क्याम्पसका धेरै कामहरू त्यसलाई परिपूर्ति गर्ने हिसाबले म निवर्तमान भएर बस्न चाहन्छु। यदि कोही आएन भने त ग्राउन्ड खाली गर्न त भएन नि सर।
जस्तै आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष बन्नको निम्ति चाहिने योग्यता चाहिँ के हो?
योग्यता भनेको त्यहाँको लगनशीलता। योग्यता भन्नुहुन्छ म डिग्री होल्डर होइन, तर मेरो दाई पनि डिग्री होल्डर हुनुहुन्थेन। योग्यता क्षमता भनेको लगनशीलता हो। हाम्रो सम्पत्ति छ नि, जति सम्पत्ति तपाईँको नाममा पूर्जा होला, तपाईँको नाममा घर होला, तर तपाईँको नाममा सामाजिक भावना भएन भने त्यसलाई सम्पत्ति मानिँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँ लागि पर्दाखेरि उपाध्यक्ष पनि भएँ म सर। उपाध्यक्ष हुँदाखेरि म अध्यक्ष दावेदार हुँदाखेरि अहिले 6 जना आउनुभएको थियो, त्यो बेलामा कोही पनि आउनु भएन। किनभने यसले काम गर्छ, यसको योग्यता क्षमता भनेको कामको हो। त्यहाँ गएर डिग्री होल्डरले पढाउने हो, उहाँहरूसँग बाधक बन्ने हामी जाने होइन। कुनै काम गर्नु पर्यो भने उहाँहरूलाई बाटो खोलिदिने हो, बाटो खोलेर आफूले सहयोग गर्ने काम हो। जस्तै आदिकवि भानुभक्त क्याम्पसमा कि यो प्राप्त भएपछि युजिसीबाट मात्रै यो गत वर्ष 2 करोड 18 लाख रुपियाँ विद्यार्थीको फी भन्दा बाहेक आयातित बजेट छ। त्यो वातावरण त कलेजको प्राध्यापक सरहरूले मात्रै बनाउनु भएको त होइन त, समितिले पनि बनाएको।
एकदम।
त्यही फलस्वरूप अहिले आएर 1 करोड 75 लाखको त एउटा युजिसीको भवनको टेन्डर भइ नै सक्यो, फेरि अर्को 10 करोड पनि परेको छ, त्यो पनि टेन्डर हुनेवाला छ। त्यसले गर्दा म के भन्छु भने कुनै पनि संस्थामा काम गर्दा सक्षम के हो भने उसको इमान्दारता हो, लगनशीलता हो।
एकदम।
म 66 वर्ष भएँ, मेरो पेसा धन्दा छ, आफ्नै ठाउँमा छ। म दिनको एकपल्ट नपुगे नि मेरो पेसा धन्दा चलिरहेको छ। तर सामाजिक काम गर्दाखेरि शुद्ध भावनाले आत्मा शुद्ध गरेर कसैको लोभ लालच नगरिकन काम गरेपछि योग्यता क्षमता भने त्यही हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कुनै चाहिँ ग्रेजुएट हुनुपर्ने, कुनै डिग्री हुनुपर्ने, कुनै चाहिँ पिएचडी हुनुपर्ने, त्यो मान्यता म राख्दिनँ। मान्यता भनेको त्यही सोच छ।
अहिले चाहिँ बजारमा धेरै चाहिँ क्यान्डिडेटहरू, उम्मेदवारहरूको चाहिँ नाम आइरहेको छ। जस्तै खरसिङ दराई जुन चाहिँ उपाध्यक्ष हुनुहुन्छ अहिले, त्यस्तै गरेर केशबहादुर सुनार अनि वरिष्ठ अधिवक्ता कमलमोहन वाग्ले, त्यसै गरी लक्ष्मीभक्त खनाल, चुडामणि दाहाल, राजु दाहाल, यसरी धेरैहरूको चाहिँ धेरै चाहिँ उम्मेदवारहरूको नाम आइराखेको छ।
उपाध्यक्ष हुनुहुन्छ। हजुर,
अब यसरी धेरै उम्मेदवारहरूको नाम आइरहँदाखेरि यहाँलाई चाहिँ म एकपल्ट फेरि अध्यक्ष भएर अझै केही सुधार गरौँ भन्ने लागेको छ कि छैन?
होइन सर, के हो भने म खुसी यो मानेमा छु कि मभन्दा अगाडि म अध्यक्ष हुँदै आउँदाखेरि कोही पनि उम्मेदवार आउनु भएन। अहिले पक्कै बुद्धिमान श्रेष्ठले केही न केही गर्यो, केही गर्न सकिँदो रहेछ भनेर 6 जना आकाङ्क्षी हुनुभयो नि त। यसमा 101 हुनुहुन्छ साथीहरू। अब नाम नलिउँ म, नाम लिँदाखेरि एकजनाको नाम लिने बित्तिकै चाहिँ वर्तमान अध्यक्षले मेरो नाम लियो म हुनुपर्छ भन्ने होला कसैको, अथवा मेरो नाम लिएन भनेर दुःख मान्ने होला। 101 साथीहरू आउनुभयो, त्यसको लागि म खुसी छु कि जो कोही आउनुहोस् त्यहाँ, चाहे जो आए पनि म निमताउनुहुन्छु। त्यसले गर्दा म के भन्न चाहन्छु भने आदिकवि भानुभक्त क्याम्पस दमौलीको साझा सम्पत्ति हो। यसमा हाम्रा गोविन्दराज जोशी सर, हाम्रो अमरराज कैनी सर, पुरानो सबैको नाम चाहिँ नलिउँ, उहाँहरूले जग राखेको हो। जग राख्दाखेरि राख्नुभयो, हामीले पिलर हाल्ने, बिम हाल्ने, ढलान गर्ने, त्यसलाई फुलबुट्टा गाड्ने सबै सुम्पिएर जानुभएको छ। र तनहुँ जिल्लाको मात्र नभएर गण्डकी प्रदेशको टप कलेज जहाँ कि 3000 विद्यार्थी छन्, त्यहाँ अहिले भर्खर गएर आएँ, धेरैले बुवा भन्छन् विद्यार्थीले, नचिनेको मलाई छन्। 365 दिनमा धेरै दिन म जान्छु। त्यसले गर्दाखेरि अहिलेको आदिकवि भानुभक्त क्याम्पस साँच्चै राम्रो र साँच्चै हाम्रो छ।
हाल क्याम्पसले सामना गरिरहेका मुख्य चुनौतीहरू चाहिँ के के छन्?
अहिले सामना गरिरहेको मुख्य चुनौती भनेको हो अब गर्नुपर्ने कुरा क्युए चाहिँ हाम्रो तेस्रो साइकल नै रिन्यू हुन्छ, तेस्रो पटक रिन्यू गर्नुपर्छ। तपाईँको 80 सालमा भयो, 83 सालमा, 84 साल लाग्दाखेरि क्युए रिन्यू गर्नुपर्छ, पहिला चुनौती। त्यो पछि क्युए रिन्यू भएपछि हामीले दाताहरूलाई ढाँटेका छौँ सर। के भनेर ढाँटेका छौँ, दुईपल्ट मागे लाग्यो र मागे लाउँदा के भन्यो नि, यहाँ मानव विश्वविद्यालय बनाउने हो। विश्वविद्यालय बनेपछि दमौलीको चाहिँ रूपै अर्को फेरिन्छ। यहाँ 10,000 विद्यार्थी हुन्छ, 10,000ले त्यहीँ खाने, त्यहीँ कपडा लाउने, त्यहीँ सेवा गर्ने सबै हुन्छ भनेर ढाँटिसकेका छौँ नि। क्युए रिन्यू भइसकेपछि, तेस्रो पटक रिन्यू भएपछि मानव विश्वविद्यालय घोषणा हुने सम्भावना प्रबल छ। त्यसको लागि अब आउने समितिले, अब जुन समिति आउनुहुन्छ नि, उहाँहरूले पहिला क्युए रिन्यू गर्नु पर्यो, विश्वविद्यालय बनाउनु पर्यो, त्यसको लागि जग्गाको आवश्यक पर्छ। मेरै पालामा करिब करिब एउटा समिति बनाएर जग्गा निरीक्षण गर्ने काम पनि हामीले गरिसकेका छौँ। चुनौतीहरू धेरै छ, सामना गर्नुपर्ने छ र अब आउने समितिले चुनौती सामना गर्ने उहाँहरूलाई अवसर पनि छ, चुनौती पनि दुवै छ।
अहिलेको चाहिँ जग्गा कति छ र अब कति आवश्यक पर्ने हो?
होइन, अहिले टोटल आदिकवि भानुभक्त क्याम्पसको नाममा भएको जग्गा 76 रोपनी 2 आना 2 पैसा होला सायद, आना पैसा ठ्याक्कै 76 रोपनी भन्दा बढी छ। तर यो जग्गा कोही दानबाट आएको, कोही चाहिँ अब पुर्कोटमा छ 2-1 रोपनी, कोही 2 आना, यहाँ चाहिँ उसमा यो केशवटारमा चाहिँ 7-8 रोपनी छ। त्यस्तो गरेर सबै गर्दा 76 रोपनी हो। तर यो 76 रोपनी जग्गा यहाँ सबै यो क्याम्पस आदिकवि भानुभक्त क्याम्पसको हातभित्र त 39 रोपनी छ जम्मा, अरू जग्गा त बाहिर छ। अब हुन पर्यो के भने एउटा अलि लामो हुन्छ कि मैले एकपल्ट यो कार्य समिति र प्राध्यापकहरू एकैचोटि भ्रमण गएको पनि थिएन कि सर। पैसा हामी आफै आफैले तिरेर इन्डिया भ्रमण गयौँ। कार्य समितिको 4-5 जना, अरू प्राध्यापक सरहरूलाई सबैलाई पैसा उठाएर इन्डिया गयो। इन्डिया गएपछि ग्वालियर कलेज गइयो। ग्वालियर कलेजमा धेरै नेपालीहरू भेटियो, अरू कलेज पनि गइयो, ग्वालियरको मात्रै कुरा गरेँ। त्यहाँ पस्दाखेरि जग्गा कति छ भन्दाखेरि त्यहाँ सरहरूले 300 बिघा भन्नुहुन्छ, 400 बिघा भन्नुहुन्छ। तपाईँको त्यहाँ चाहिँ नर्सरीदेखि पिएचडीसम्म क्लास छ। त्यसले गर्दा पहिला त पूर्वाधार भन्ने जग्गा चाहियो नि त। त्यसले गर्दा मैले के भन्ने गरेको छु भने पहिला 200-300 रोपनी जग्गा यसको नजिक सकेसम्म सस्तो र नजिक 200-300 रोपनी जग्गाको व्यवस्थापन गरौँ। त्यो पछि के हेरिनुहुन्छ पूर्वाधार बनाउन, अब भवन बनाउन चाहिँ जग्गा भएपछि पक्कै पनि सहयोग आउँदो रहेछ। युजिसीबाट आउने, नेपाल सरकारबाट आउने विभिन्न हाम्रो नेताहरू हुनुहुन्छ, उहाँहरूसँग गुहार्ने, त्यो गरेपछि हुन्छ। जग्गा चाहिँ त्यो 76 रोपनी जग्गा एक ठाउँ नभएकोले हामीले युजिसीबाट चाहिँ सहयोग दिन सकियो भने, मानव विश्वविद्यालय बनाउन सकियो भने जग्गा चाहिँ हामीले यहाँ नजिकै पनि हेरेका छौँ, एउटा समिति बनाएर नजिकै पनि जग्गा हेरेका छौँ। अलिअलि जग्गा किन्ने, अलिअलि जग्गा चाहिँ ओइलिने जग्गाहरू माथिको छेउछाउ चाहिँ उ गरेपछि 200-300 रोपनी जग्गा बनाउन सकिन्छ।
जस्तै अब अहिले अब भर्खरै चाहिँ निर्वाचन अथवा सर्वसम्मतबाट समिति चयन हुँदैछ।
हजुर।
यो सर्वसम्मतबाट होला या निर्वाचनै होला, यहाँको विचारमा के लाग्छ?
होइन, यो सर्वसम्मत चाहिँ अहिले हुँदैन। के मानेमा भने हुँदैन भने नियमसम्मत चाहिँ हामीले युजिसीले हामीलाई चाहिँ विधानै चेन्ज गरेर पठाइदियो। पहिला सर्वसम्मत हुन्थ्यो, अहिले विधान चेन्ज गरेर चाहिँ निर्वाचनै गर्नुपर्ने, निर्वाचित अध्यक्ष निर्वाचित हो। मेरो कार्यकालमा म सर्वसम्मत अध्यक्ष हो, तर अब आउने चाहिँ सर्वसम्मत हुँदैन, निर्वाचितै हुन्छ र जहाँसम्म लाग्छ मलाई निर्वाचनै हुन्छ।
त्यही त।
किनभने यत्रो पवित्र संस्थामा इज्जत छ नि सर। यहाँ आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष भनेपछि काठमाडौँ जानुहोस् त युजिसी गजब गजब सानो नाक ठाडो गरेर हिँड्नु पाइन्छ, पोखरा जानुहोस् सबभन्दा टप कलेज हाम्रो भन्न पाइन्छ। म त यति खुसी हुन्छु कि बाहिर हिँड्न पाएपछि अब चितवन जानु त्यसरी नै हामीले सम्मान गर्नुहुन्छ। त्यसले गर्दा यहाँ चाहिँ निर्वाचनै हुन्छ।
जस्तै तनहुँमा सरकारी मान्यता प्राप्त त आदिकवि पनि अब यसलाई चाहिँ के रूपमा भनिन्छ, यसलाई चाहिँ सरकारी मान्यता प्राप्त गर्ने अवस्थामा गर्न दिएन भन्ने कुराहरू पनि आउने गर्छ बजारमा, यसको विषयमा के भन्नुहुन्छ?
होइन होइन, त्यो अगाडिका कुरा भयो, विगतका कुरा भयो प्रताप सर। हाम्रो पाला सरकारी बनाउन सकेको भए त अति उत्तमै हुने थियो। र दुईटा कुरा, एउटा उत्तम हुने थियो भने एउटा चाहिँ के हुन्छ भने यो पब्लिक क्याम्पस भए पनि, सरकारी होइन, प्राइभेट क्याम्पस होइन, पब्लिक क्याम्पस हो, सामुदायिक क्याम्पस हो।
सामुदायिक।
यसमा तपाईँलाई थाहा छ आदिकवि भानुभक्त क्याम्पस हडताल भयो अरे, एक हप्ता बन्द भयो अरे भन्ने त्यो छैन नि सर, छैन नि। अनि कुनै विद्यार्थीको तेरो र मेरो भन्ने छ? यहाँ काङ्ग्रेसको होल भएको भए पनि एमालेको साथीहरू हामी समितिमा खोजी खोजी ल्यायौँ, माओवादीकोलाई समितिमा ल्यायौँ, समाजवादीलाई समितिमा ल्यायौँ। विद्यार्थी भन्नुहुन्छ भने को एमाले, को काङ्ग्रेस, को माओवादी, को समाजवादी, कोही भन्दैन। उहाँको योग्यता क्षमता अनुसार उहाँले पाउने सुविधा पाउनुहुन्छ। र यो महँगो छ भन्ने हो नि, महँगो के माने आउँछ? 33% विद्यार्थीलाई हामी छात्रवृत्ति दिन्छौँ। कोही कोही नाम ठ्याक्कै नभनौँ, एकजना नानी त आएर नानी मात्रै आउनुभयो, ड्रेस पनि हामीले हाल्यौँ, खानेकुरा पनि हामीले खुवायौँ छात्रावासमा राखेर, अनि यस फी त कुरै नगरौँ, 12 पास गरेर पढाइदियौँ। त्यस्तो छ कि कोही चाहिँ आउँछ भने अहिले त 9 कक्षाबाट छ, फेरि हामीले क्युए रिन्यू गर्नलाई चाहिँ +2 चलाउनु कि +2 हटाउनु पर्ने कि भने 9 कक्षाबाट स्कुल सञ्चालन गर्नुपर्ने भने त्यो हाताभित्र आदिकवि माध्यमिक विद्यालय, आदिकवि भानुभक्त माध्यमिक विद्यालय भन्ने एउटा नामकरण गरिएको छ। त्यसको प्रशासन छुट्टै छ, हिसाब छुट्टै छ, सबै छुट्टै छ, एउटा चाहिँ कलेज भयो। त्यसले गर्दाखेरि यो महँगो पनि म के भन्न चाहन्छु भने महँगोको ठाउँमा करोडौँ रुपियाँ त हाम्रो दाताहरूले दिनुभएको छ नि त, उहाँले छात्रवृत्ति पाउनुहुन्छ। सरकारी गर्न सकिएन त्यो अलग ठाउँमा छ, सरकारी नगर्दाखेरि पनि त्यति साह्रै पश्चाताप चाहिँ गरेर अर्थ पनि भएन, पश्चाताप पनि छैन।
जस्तै सोभिको निर्वाचनमा अलिकति केही समस्याहरू देखिएका थिए, यो किन त्यस्तो भयो?
होइन, त्यो यस्तो छ, अब सोभिको निर्वाचनमा समस्या देखिने पनि थिएन। समयमा म अध्यक्षको नाताले मैले सबैलाई भनिसकेको थिएँ, पार्टीको साथीहरूलाई भनिसकेको पनि थिएँ। अब भनिसक्दाखेरि पनि उहाँहरूले पनि पहिल्यै बार्गेनिङ गरेर यति चाहिन्छ, यति चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, बार्गेनिङ गर्नु कुरो राम्रो ठुलो कुरो त होइन नि त। मैले जस्तै समितिमा आउने बेलामा मैले एमालेको साथीहरूलाई बोलाएर तपाईँहरूलाई सम्बोधन हुन्छ, तपाईँहरूलाई कतिजना चाहिने हो तपाईँहरू नआउनुहोस् भनेर उहाँको उम्मेदवारले फिर्ता गरेको थिएँ। मैले माओवादी साथीलाई पनि फिर्ता गरेको थिएँ, समाजवादीको पनि फिर्ता गरेपछि अहिले त्यहाँ समितिमा एमालेको पनि 4-5 जना हुनुहुन्छ मेरो समितिमा, माओवादीको पनि हुनुहुन्छ। माओवादीको त आर्थिक समिति संयोजक बनाएर राखियो, अनि समाजवादीको पनि हुनुहुन्छ। त्यस भएर यो चाहिँ समस्या होइन। त्यो सोभिएको चुनावमा पनि त्यो थोरै मिस्टेक भएको हो। त्यो मिस्टेक हुनुमा चाहिँ हाम्रो समितिको मात्रै पनि बल कदमी कम भयो होला र त्यो यो ठाउँमा बस्ने सबैले चाहिँ ममा भन्नुपर्छ। अब त्यो समस्याको समाधान भएकै हो।
अब प्रशासनिक कुराको नेतृत्व क्याम्पस प्रमुख महाप्रसाद हड्कले गर्नुभएको छ, यहाँ उहाँप्रति यहाँको कस्तो छ?
हजुर हजुर, होइन, महाप्रसाद हर्कलेपट्टिको कस्तो हुने, राम्रो छ, ठिकै छ, नराम्रो होइन। लगन त्यसै लाग्ने त्यस्तो लगनशील त महेशजी अति नै लगनशीलता हुनुहुन्छ। काम गर्दै जाँदाखेरि कहिले कहिले तलमाथि महेशजी सानो मेरो पनि पऱ्यो होला कुनै दिन, मैले भने उहाँले गर्न भ्याउनु भएन होला, नटेर्या भने नि भ्याउनु भएन होला कुनै दिन। जस्तै हिजो मलाई, म दौली खानेपानीको अध्यक्ष हो कि, हिजो पोखराबाट ग्रुप आउनुभएछ चाहिँ कलेजको ग्रुप आउनुभएछ भने मलाई चाहिँ म पोखरा भयो भने चाहिँ दाइ तुरुन्तै आउनुहोस् त भन्नुहुन्छ कि, भ्याइनँ मैले, कहिले कहिले नभ्याउनु पाइन्छ नि त, सकिनँ। त्यस्तै त्यस्तै कुरोमा विवाद पनि भयो होला, एउटै ठाउँमा बसेपछि ठाकठुक हुन्छ पनि, हुन नि पर्छ, भयो होला पनि। र अहिले प्रशासनिक रूपमा चाहिँ कुनै त्यस्तो गडबडी छैन। पहिला चाहिँ योभन्दा अगाडि बरु यो अब ठ्याक्कै भन्दा तिनतिर फर्किया पनि अवस्था थियो। म चाहिँ सहजीकरण गर्ने मान्छे, म सहमतिको मान्छे, म सहमति गराउन चाहने मान्छे। अहिले ठिक
जस्तै यहाँ खानेपानीको अध्यक्ष 2080 चैत 12 गते खानेपानी दमौली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको चाहिँ अध्यक्ष पनि हुनुभयो, संस्थाको अध्यक्ष पनि हुनुभयो।
हजुर, संस्था। हजुर हजुर।
त्यति बेला अब खानेपानीमा पनि यहाँको नेतृत्वदायी भूमिका राम्रो भनेर दमौलीवासीहरूले चाहिँ भन्ने गर्छन् र अहिले चाहिँ शैक्षिक नेतृत्व गरिरहनु भएको छ। अनि यो कार्यकाल शैक्षिक नेतृत्व गर्दैमा यहाँ अगाउनु भएको हो या होइन म फेरि चाहिँ नेतृत्व गर्छु भन्ने चाहिँ यहाँको कुरा छ?
यो अगाउने भन्ने कुरो के लाग्छ भने प्रकाश सर, मान्छे कहिले पनि अगाउँदैन। जब मान्छेमा पाप र लोभ हुनुहुन्न, इच्छा शक्ति घट्न हुँदैन। इच्छा शक्ति भएन भने त्यो मान्छेको आयु पनि घट्छ।
घट्छ।
मेरो इच्छा शक्ति नभएको होइन, म आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष भन्दा गौरव मान्छु। मेरो छोराछोरीले पनि हुनुहोस् नहुनुहोस्, तपाईँ किन नहुने, दुईटा अध्यक्ष मेरो बाबु भन्दै हिँड्छु भनेर मेरो छोराछोरीले भन्छन्। तर अहिले आकाङ्क्षीहरू धेरै भए। अनि आदिकवि भानुभक्त क्याम्पसको अध्यक्ष भएको नाताले दमौली खानेपानीमा 4जना साथीहरूसँग चुनाव पनि भयो। मैले 4जना साथीसँग चुनाव भयो, मैले जितेँ, चुनाव जितेँ।
भयो भयो, जित्नुभयो।
त्यो पछि मैले आदिकवि भानुभक्त क्याम्पसमा पनि केही न केही तपाईँले सुन्नुभयो होला, सन्तुष्टि नै दिएछु जस्तो लाग्छ। र दमौली खानेपानीमा त हामीले, म मेरो कार्य समितिको साथीहरू आत्तिन्छन् कोही साथीहरू, म 67 वर्ष लागिसकेँ, त्यो 66 67 वर्षको बुढो पनि कति तानिएको भन्नुहुन्छ, 10 11 12 बजीसम्म काम गर्छौँ हामी। मलाई के आनन्द लाग्छ भने अगाएको होइन, लोभ पाप छैन र इच्छा शक्ति नभए होइन, तर साथीहरूलाई पनि ठाउँ दिनुपर्छ भनेर।
अब यहाँले ठ्याक्कै भन्नु त हजुर चाहिँ उम्मेदवार हो कि होइन?
म अहिले चाहिँ होइन चाहिँ भन्दिनँ, के माने होइन भने सबैको तछाड मछाड भएर चाहिँ अब सोभियोको निर्वाचन तालाबन्दी पनि भयो नि त होइन, निर्वाचनपछि त्यो अवस्था आयो भने त आदिकवि भानुभक्त क्याम्पस अध्यक्ष म नै हो नि त त्यो अवस्थासम्म।
भयो भयो भयो।
र अब ससम्मान साथीहरू आएर बुझाउन पाएँ भने निवर्तमान अध्यक्ष हो, निवर्तमान अध्यक्ष चाहिँ अध्यक्ष हुँदा भन्दा कम एक्टिभ हुँदैन। म जसरी अध्यक्ष भएँ, आज बिहान 7 बजे पुगेँ, अहिले भर्खर म आएको छु कलेजबाट, खाना खानु घर, म फेरि बाहिर त्यति साह्रै खान्न, खाना खानु घर गएर आएर फेरि पुगेर फेरि आएछु। जसरी अध्यक्ष हुँदाखेरि म लागि परेर काम गरेको छु, त्यसमा चाहिँ निवर्तमान भएपछि पनि यसरी नै काम गर्ने प्रणका साथ म साथीहरूलाई ससम्मान म बसेको कुर्सीमा लगेर राख्न चाहन्छु।
धन्यवाद यहाँलाई हाम्रो दमौली संवाद कार्यक्रममा आइदिनु भयो, आफ्ना भावनाहरू राखिदिनु भयो। यसको निम्ति म दमौली एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु र यहाँको चाहिँ शैक्षिक नेतृत्व अझै फलदायी होस्, म शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद प्रकाश।